कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्र मादक पदार्थ सेवन मापसे जाँच गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिएर मापसे जाँच गर्ने तरिकामा केही परिवर्तन गरिएको बताए। अत्यधिक मात्रामा मापसे सेवन गरी सवारी चलाएको भेटिए अस्पतालमा लगेर परीक्षण गरी आफन्तको जिम्मा लगाइने उनले बताए। उनले पहिले जस्तो मेसिन लगाएर जाँच नगर्ने तर चालकले मापसे गरेको आशंका लागेमा अस्पताल लगेर जाँच गर्ने व्यवस्था गरिएको बताए। जोखिमको अवस्थामा प्रहरीले चेक जाँच खुकुलो बनाएको मौकामा मापसे गरेर सवारी साधन नचलाउन समेत ढकालले आग्रह गरे।
अब मापसे अत्यावश्यक भएमा मात्रै चेकिङ हुने रहेछ भनेर चाहिँ नागरिकहरूले फेरि चाहिँ मापसे हुँदैन भन्ने बुझाइ बुझेर चाहिँ फेरि जथाभावी ड्राइभिङ गर्ने, मापसे गरेर चाहिँ ड्राइभिङ गर्ने कुरा नगर्नुहोस् भनेर पनि म विशेष अनुरोध गर्दछु।
महाशाखा प्रमुख ढकालले ट्राफिक प्रहरीले कोरोनाको संक्रमणबाट बच्न शुक्रबारदेखि जनचेतनाको अभियान सञ्चालन गरिएको बताए। उपत्यकाका 80 भन्दा बढी स्थानमा ट्राफिक प्रहरीको टिम परिचालन गरी कोरोना संक्रमणको जोखिमबाट बच्ने जनचेतनामूलक अभियान सञ्चालन गरिएको बताए। मास्क लगाऊ, भीडभाड नगरौं, हात धोऔं लेखिएका ब्यानरसहित नागरिकमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिएको उनले बताए। ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा भीडभाड हुन नदिन र सवारी साधनको सरसफाईलाई ध्यान दिन यातायात व्यवसायीहरूलाई समेत सचेत गराएको छ। त्यस्तै ट्राफिक प्रहरीभित्र पनि कोरोना भाइरसको सचेतना कार्यक्रम गरी सावधानी अपनाइएको छ। त्यस्तै विभिन्न चेकजाँचमा परी लाइसेन्स बिलबुक लिन जानेहरूलाई दिने सचेतना कक्षा समेत तत्काल स्थगित गरिएको बताए। यद्यपि सचेतना कक्षापछि लिइने गरी लाइसेन्स र बिलबुक उपलब्ध गराइने उनले बताए।